4 दिनदेखिको लगातारको भीषण वर्षाले कञ्चनपुर जिल्लाभरि बाढी र कटान गर्यो र महाविपत्ति पनि निम्तायो। त्यही विपत्तिमा भीमदत्त नगरपालिका 6 एटपुरका जगदम्बा टोलका स्थानीय मिनबहादुर शाहको पक्की घर जोखिममा रहेको छ। चुरेबाट भीमदत्त नगरपालिका 3 र 6 को सीमा भएर बग्ने त्रिवेणी खोलाको कटानीले अहिले शाहको पक्की घर उच्च जोखिममा रहेको छ। आफ्नो जीवनभरिको कमाई लगानी गरेको उक्त पक्की घर यति बेला त्रिवेणी खोलाको कटानीले उच्च जोखिममा रहेको छ। उहाँले अहिले आफूलाई परेको विपदको बेलामा कसैले पनि सहयोग नगरेको बताउनुभयो। स्थानीय सरकार, विपद व्यवस्थापन समिति र सुरक्षा निकायमा पनि आफूले बारम्बार भन्दा पनि कसैले पनि आएर सहयोग नगरेको गुनासो गर्नुभयो।
पानीले गर्दा एकदम यो औसरी चाहिँ अफ सिजनमा आइरहने खोला पनि होइन, बी सिजनमा चाहिँ कहिलेकाहीँ बर्सात बढी भएपछि आइरहने खोला हो। यो माथि लगत्तै चाहिँ एउटा यहाँ माथि ठुलो पोखरीहरू छ, माछा पोखरी जब भत्क्यो, भत्केपछि त्यसपछि त्यो पानीको बहाव बढ्यो एक्कासी 2-3 दिनको पानीले गर्दाखेरि। अनि यहाँ सँगसँगै मेरो खोला छेउमै घर, यो घरकै यो वाल हो, यो वाल पछाडिपट्टि चाहिँ दुईवटा रुखहरू खस्यो सँगै। त्यो रुख खसेर चाहिँ बाँध लाग्यो, बाँध लागेपछि अनि त्यहाँनिर चाहिँ पानीले चिर्दै गयो, चिरेपछि अनि यो देवाललाई हान्दै गयो, हानेपछि अनि यो भत्कियो देवाल। भत्किँदाखेरि अब यो देवाल त भत्कियो, त्यो ठुलो कुरो थिएन। अब यो देवालबाट मेरो घरसम्म चर्किसकेको छ, सबै हजुरहरू देख्न सक्नुहुन्छ। अनि चढ्यो, अब यहाँबाट आउँदाखेरि मलाई जम्मा अब लगभग 2-3 फिट पनि बाँकी छैन घरको, एकदमै जोखिममा छ। अनि त्यही के कति गहिराइ रहेछ, कस्तो रहेछ पानीको स्थिति भन्ने बुझ्न जाँदाखेरि आफै खुट्टामा चोट लागेर बसिरहेको छु आज 3 दिन भयो। अनि अब राज्यको निकायहरू जस्तै अब सशस्त्र प्रहरीको पनि एउटा टोली हुन्छ व्यवस्था गर्ने, अनि दङ्गा प्रहरीको टोली हुन्छ, प्रहरीको टोलीहरू हुन्छ, अथवा हाम्रै भिनोभा नगरपालिकाको पनि व्यवस्थापन टोली होला। विपद परेको बेला चाहिँ केही गर्ने, सहयोग गर्ने, नागरिकलाई चाहिँ उद्धार गर्ने अथवा केही होला। अब त्यो निकाय म धाउन सकेको छैन, आफू यस्तो हालतमा छु, धाइदिने मान्छे पनि छैन, म एक्लो हो। र मसँग एउटा म्याडम हुनुहुन्छ, उहाँ पनि अब प्रेग्नेन्ट हिसाबले उहाँ पनि यताउता जान सक्नुहुन्न र अरू कुनै पनि मेरो मान्छेहरू छैन। कुनै राज्यको निकायले चाहिँ त्यो केही तत्कालको लागि, अब दीर्घकालीन त अहिले यो पानीको समस्याले गर्न सकिँदैन, तर केही समयको लागि भए पनि यसलाई चाहिँ बोरा हुन्छ कि के गरेर हुन्छ कि, जस्तै जेसिबीहरू अस्ति मैले 4 घन्टा आफै जेसिबी राति ल्याएर जेसिबी ल्याएर त्यो रुखहरू अनि चाहिँ त्यो खोलालाई केहीसम्म पानी निकासी हुन्छ कि यो भत्किनु बच्छ कि भनेर रातभरि खटेर प्राइभेट जेसिबी ल्याएर पनि गरेँ मैले। अब मैले विभिन्न निकायमा समन्वय उतिखेर फोनबाट समन्वय गरेको हो। नगरपालिकामा भने नगरपालिकाले पनि कतिखेर ड्राइभरसँग चाबी छ भन्ने, कतिखेर हावा छैन भन्ने, त्यसै गर्दा गर्दा पछि मैले अब प्राइभेट जेसिबी पनि त्यतिखेर अब जताततै यस्तो भएको थियो, भेटेन। बल्ल तल्ल एकजना मित्रको चाहिँ जेसिबी ल्याएर त्यो गरेँ। यस्तै अब यसलाई सावधान तत्काल मैले त अरूबाट त अब त्यस्तो गर्दैलान् भन्ने आश त छैन, जे पनि फोर्सको तिर, किनभने म पनि हिजो एउटा फोर्सको मान्छे हुनाले त्यस्ता परेको ठाउँ हामीले यस्तो गरेका छौँ। जस्तै हामीसँग यहीँ यत्रो ठुलो गढ छ, झलारीमा शैलेश्वरी गढ छ हामीसँग, यहीँ के अरे एयरपोर्टमा गुल्मो छ सशस्त्रको, अनि प्रहरीको यत्रो विपद व्यवस्थापन समिति के टोली भनेर खटाइएको छ, गुल्मै छ। यो टोली आएर कम्तीमा पनि त्यहाँ बोरा सोरा लगाएको भएको भए यो सिजनलाई चाहिँ अथवा जाली नै नगरपालिकाले जाली अथवा केही उपलब्ध गराएर त्यति सकिन भने यो जो चिराइ गरेको छ, यो जो जति किनकि त्योभन्दा बढी त मैले गहिरामा हालेको छैन, 20 देखि 25 फिट म अस्ति नाप्न गएको, मैले यति पानी आउँदासम्म चाहिँ गएको हो, त्यसपछि छोडिदिएँ मैले। छोडेपछि कति गहिराइ छ भने अहिले पनि त्यो अनुमान गर्ने मेरो हिसाबले चाहिँ अनुमान कम्तीमा पनि 20 देखि 25 फिट यो चिरिएको छ जस्तो लाग्छ। त्यति गहिरा त मेरो घरको डिबिसी पनि छैन भने अब यो भत्किन त मलाई एउटा एक पानी मात्रै आधा घन्टाको पानी पर्ने बित्तिकै घर सुत्त जान्छ। अब यसको लागि राज्यले केही राज्यका निकाय अथवा र हुन पनि ती राज्यका निकायहरू हुन्, ती पनि अब फोर्स लाइनतिरको साथीहरूले अथवा कसै स्टाफहरूले चाहिँ यो गरिदिएको भए चाहिँ आभारी हुन्थे।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।